नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज यहाँहरू समक्ष हाम्रो रेगुलर एपिसोड विकली अपडेट लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिन नभुल्नुहोला। हामी हाम्रो यस च्यानलमा नेप्सेलाई विकली हामी चिरफार टेक्निकली गर्दछौँ भने त्यसै गरी हामीले चाहिँ सेक्टर प्लस चाहिँ विभिन्न इम्पोर्टेन्ट स्टकहरू तपाईहरुले फिडब्याक या कमेन्ट सेक्सनमा राख्नुभएका स्टकहरूको पनि एनालाइसिस गर्दै आइराखेका छौँ। त साथीहरू, आज यहाँहरू समक्ष विकली अपडेट लिएर आइसकेको छु। अगाडि नै मैले यहाँहरू समक्ष राखिसकेँ। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्सको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, सुरु गरौँ आजको नेप्सेको विकली चिरफार। त साथीहरू, तपाईँले यतिखेर स्क्रिनमा देखिराख्नु भएको नेप्सेको विकली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट। हामीले रेगुलर केही हप्तादेखि चाहिँ के हाम्रो बायास कस्तो किसिमले गर्दै आइरहेका थियौँ भन्ने कुरा त यहाँहरूलाई यदि तपाईँहरू मलाई फलो गर्दै आइराख्नु भएको छ भने पक्कै पनि यहाँहरूलाई जानकारी भएकै कुरा हो। नेप्सेमा अपवर्ड मोमेन्टममा एउटा यसले चाहिँ विश्राम लिएको या भनौँ यसले चाहिँ सेलर्सहरूलाई अलिकति मार्केटलाई कन्ट्रोल गरेको जस्तो प्रष्ट रूपमा हामीले मार्केटमा देखिराखेका छौँ। यतिखेर मार्केटमा एग्रेसिभली एग्री गर्नुभन्दा आफ्नो प्रफिट भएका स्टकहरूबाट चाहिँ स्टकले दिएको अवस्थामा चाहिँ एक्जिट गर्ने प्लान गर्ने या कुनै त्यस्तो ए प्लस सेटअप बनेका स्टकहरूमा मात्रै हामीले काम गर्ने, I mean money inject गर्ने, अदरवाइज मार्केटलाई वेट एन्ड वाचमै बस्नुपर्ने स्थिति from NEPSE weekly point of भ्यूबाट पनि क्लियरली हामीलाई भनिरहेको छ। बाई साइड लिक्विडिटी ग्र्याब गरेर मार्केटले सेल साइड लिक्विडिटीको बाटो लिइरहेको अवस्था छ। अब क्यान्डलस्टिक प्याटर्नको कुरा गर्ने हो भने you can see three consecutive bearish candles, होइन, three consecutive bearish candles with gradually increasing size spread है, त्यो चाहिँ बढ्दै गयो, साइज चाहिँ बढ्दै गइरहेको। सो यसलाई चाहिँ क्यान्डलस्टिक प्याटर्नको हिसाबले पनि हामी के भन्न सक्छौँ त भन्दाखेरि three black crows चाहिँ नर्मल्ली क्यान्डल स्टिकको आधारमा टेक्निकली हामीले भन्नुपर्दाखेरि बेरिस सेन्टिमेन्ट चाहिँ निकै नै हावी भएको मार्केटको रूपमा हामी लिन सक्दछौँ। यसमा त्यसमाथि के भएको छ त भन्दाखेरि माथि स्मार्ट मनी म्यानिपुलेसन एक्टिभिटिज मजाले भएको, इभन हायर टाइम फ्रेम भनेको त डेली टाइम फ्रेममा समेत, सो विकली टाइम फ्रेममा समेत स्मार्ट मनीको म्यानिपुलेसन एक्टिभिटिज भएको देखिसकेपछि अब मार्केटले थोरै डाउनवर्ड मोमेन्टम लिन्छ भन्ने कुरामा त हामीलाई त्यति डाउट त पहिलादेखि थिएन नै। That is why हाम्रो हरेक विकली अपडेटमा यहाँहरूलाई मैले चाहिँ अवेर त बनाउँदै आइरहेको थिएँ। यदि मलाई तपाईँले पछ्याइराख्नु भएको छ भने पक्कै पनि तपाईँलाई त्यो जानकारी छ नै। त साथीहरू, अब के होला त मार्केटमा? हुन त यो हप्ता भोल्युम अलिक घटेको देख्नुहुन्छ, तर क्यान्डलस्टिकको size it's completely marubozu bearish candlestick pattern होइन, र भोल्युम डिक्रिज भएको छ। यसको मतलब यो होइन कि मार्केटमा सेलर्सहरू कमजोर भएको छ, त्यो होइन। यो हप्ता हाम्रो चाहिँ 4 दिन मात्र कारोबार भएको कारणले गर्दाखेरि विकली हाम्रो भोल्युममा चाहिँ अलिकति कम देख्नु स्वाभाविक नै भइहाल्यो। अब मार्केटको यो बिहेभियरको लाई हेर्ने हो भने चाहिँ, ओभरअल सेन्टिमेन्ट्सलाई हेर्ने हो भने, if you look at the chart होइन, त्यसलाई हेर्ने हो भने तपाईँको इम्पल्सिभ मुभ, करेक्टिभ मुभ आयो, इम्पल्सिभ मुभ दिन सकेन, then after अर्को चाहिँ फेरि करेक्टिभ मुभको चाहिँ कन्टिन्युटी चाहिँ यसले दिन लागेको झन् यस्तो देखिन्छ। सो अर्को मुभ चाहिँ maybe little bit stronger also होइन। That is why let's not be panic situation create गर्न सक्छ मार्केटले। त्यही भएर त्यही अनुसारले आफ्नो चाहिँ मनी म्यानेजमेन्टलाई चाहिँ प्रोपरली ख्याल गर्नुहोला। भोलि नै पर्सि नै मार्केट फेरि उकालो लागिहाल्छ भन्ने किसिमले त्यसरी चाहिँ हामीले चाहिँ आश गर्नु भन्दा मार्केटले जे बाटो देखाइरहेको छ त्यो बाटोलाई हामीले पछ्याउने हैन, त्यो अनुसारले मार्केटमा डिसिजन मेकिङहरू गर्ने। अहिले 2596मा मार्केट क्लोजिङ छ भने हुनसक्छ विकली प्याटर्नको बिहेभियरलाई हेर्ने हो भने अब हामीले चाहिँ मार्केटलाई चाहिँ हामीले चाहिँ 2400को फिगरसम्म मार्केटलाई हामीले देख्न सक्ने सम्भावना चाहिँ फ्रम विकली टाइम फ्रेमबाट चाहिँ त्यो देखिन्छ साथीहरू। ओके, सो यति भन्दै गर्दाखेरि अब कति साथीहरूले चाहिँ मार्केट धेरै झर्छ भन्ने किसिमको पर्सपेक्टिभमा यो मान्छेले चाहिँ आफ्नो ओपिनियन राख्यो भनेर कति साथीहरूलाई रिस पनि उठ्न सक्छ। त्यो साथीहरू मार्केटमा काम गर्दाखेरि मार्केटको बेरिस एन्ड बुलिस मोमेन्टमलाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ। त्यो अनुसार हामीले आफूलाई प्रिपेयर गर्नुपर्छ र रियाक्ट गर्नुपर्छ। र यो ढङ्गले काम गर्ने साथीहरू जसमा प्यासन हुन्छ, धैर्यता हुन्छ, अन टाइम डिसिजन मेकिङहरू प्रपर गर्न सक्छौँ र मार्केटको बेरिस मोमेन्टममा पनि त्यसलाई पनि इन्जोय गर्न सक्ने किसिमको हाम्रो मार्केटको स्ट्राटेजी हामीले बनाउन सक्यौँ भने मात्रै यो मार्केटबाट पैसा बनाउन सक्छौँ। अन्यथा यो मार्केट भनेको स्मार्ट मनी म्यानिपुलेसन मार्केट हो। That is why वेलले म्यानिपुलेट गर्ने मार्केट भएको गर्दाखेरि, उसले स्विङ गराउने मार्केट हुनाले गर्दाखेरि आम लगानीकर्ताहरूलाई पैसा बनाउन यो मार्केटमा त्यति सजिलो भने छैन। So we have to have the knowledge of the smart money activities in the market so that we can have proper under or the right decision on right time है। त्यही हिसाबले मैले यहाँहरू समक्ष कुरा राखेँ। ओके, अब यो यतिपछि तपाईँहरू समक्ष एउटा जानकारी तपाईँहरूलाई नलेजमा भएकै कुरा हो कि हामी मार्केटलाई स्मार्ट मनी कन्सेप्टमा मार्केट चिरफार गर्नेछौँ, गर्दछौँ technically. So volume spread analysis, price action mastering तथा प्राइस प्याटर्नहरू, फन्डामेन्टली कम्पनीजहरू के कस्ता छन् भन्ने कुरा हाम्रो कोर्समा छ। त अत यदि तपाईँ पनि यो मार्केटमा आफ्नो करियर बनाउन चाहनुहुन्छ, फाइनेन्सियल मार्केटमा आफ्नो मास्टरी गर्न चाहनुहुन्छ भने यो smart money VIP smart trading community तपाईँको लागि बेस्ट प्लेटफर्म हुनसक्छ साथीहरू। यो भन्दै गर्दाखेरि मैले किन यसो भन्दैछु भन्दाखेरि चाहिँ हाम्रो कम्युनिटीमा हामी हाम्रा साथीहरूलाई जिरो टु हिरो बनाउने हाम्रो अधिकतम प्रयत्न हुन्छ र लाइफ टाइम उहाँ सँगसँगै हुन्छौँ हामी। That is why हाम्रो कोर्सको फन्डामेन्टल नै के हो त भन्दाखेरि one time payment, life time mentorship. So only for the serious people who are really interested to make career in this sector and having investment in this sector for a long time and not being able to be profitable. उहाँहरूको लागि चाहिँ विशेष रूपमा चाहिँ महत्त्वको एउटा प्याकेज हुन सक्छ साथीहरू। यो यहाँहरू समक्ष मैले निवेदन गरेँ। हाम्रो सेसन, हाम्रो ट्रेनिङ, अफिसियल ट्रेनिङ सेसन चलिरहेको छ। इभिनिङमा 8:15 बजेदेखि हामी करिब करिब 9:45सम्म हाम्रो क्लास रहन्छ। अत यहाँहरू पनि साँझको समय सदुपयोग गर्न चाहनुहुन्छ, फाइनेन्सियल मार्केटमा लिटरेसी प्रोफेसनल बन्न चाहनुहुन्छ भने मलाई तपाईँ वाट्सएप या मेरो फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9851181779मा। त साथीहरू अब हामी जाउँ नेप्सेको डेली टाइम फ्रेमको एनालाइसिसतर्फ। सो स्क्रिनमा देखिराख्नु भएको चार्ट डेली टाइम फ्रेमको एनालाइसिसको चार्ट छ। डेली टाइम फ्रेम एनालाइसिसको चार्ट हेर्नु पर्दाखेरि तपाईँले as per the weekly time frame, weekly time फ्रेमको चार्टलाई नै यसले पनि के गरिरहेछ त डिरेक्ट गरिरहेको अवस्था छ। यसको मतलब के त भन्दाखेरि बाई साइड लिक्विडिटी कम्प्लिटली यति स्ट्रङली स्विप भएको मार्केट छ। That is why यो बेरिस मोमेन्टम चाहिँ अलिकति स्ट्रङली अगाडि बढ्न सक्छ भन्ने किसिमको हाम्रो एनालाइसिस विगतको दिनदेखि रहँदै आइरहेको थियो। हामीले लास्ट विकको नि एनालाइसिस के गरेको थियौँ त भन्दाखेरि मार्केट चाहिँ यो जोनमा आउन सक्ने सम्भावना चाहिँ निकै नै देखाइरहेको छ मार्केटले भन्ने किसिमको हाम्रो चाहिँ लजिक रहेको थियो। यद्यपि यो जोनबाट पनि मार्केट माथि बाउन्स राम्रो स्ट्रङ बाउन्स दिन नसकिकन थोरै मात्र रियाक्सन भएर you can see this doji candle and this like shooting star candle होइन, त्यो चाहिँ यहाँको डिमान्ड जोनको रियाक्सन मात्र हो। So the reaction of this demand zone has already been killed, knocked out. I mean यहाँको बायर्सहरू चाहिँ मार्केटमा नक्ड आउट भइसकेको छ from the sellers. Okay, that is why market अब हामी चाहिँ डेली पर्सपेक्टिभमा कहाँ हामी एक्सपेक्ट गर्छौँ त भन्दाखेरि 2541 भन्दा मुनि मार्केट आउनेछ र यहाँबाट एउटा चाहिँ अर्को रियाक्टिभ मुभ दिन सक्ने सम्भावना चाहिँ एकदमै धेरै छ। तर विकली पर्सपेक्टिभको एनालाइसिसबाट के भने अघि हजुरहरूलाई मैले 2400को फिगर देखाउन सक्छ मार्केटले। त्यसैले गर्दाखेरि यो डेली टाइम फ्रेमको यो जोनले चाहिँ स्ट्रङ मुभमेन्ट, अपवर्ड मुभमेन्ट दिने कन्फर्मेसन भयो भने मात्रै मार्केटमा हामी पोजिटिभ हुन सक्ने हुन्छौँ। अन्यथा अहिलेलाई मार्केटमा हामी चाहिँ धेरैजसो स्टकहरू होइन, मोर देन 50, 60, 70% स्टकमा बेरिस मोमेन्टम चलिरहेछ, सेक्टरहरूमा बेरिस मोमेन्टम चलिरहेछ। सो यो हिसाबले चाहिँ केही स्टकहरूमा सेटअपहरू, बाई सेटअपहरू बनेका छन्, त्यसमा पनि तपाईँले चाहिँ बडो ख्याल गरेर आफ्नो स्टप लस चाहिँ कम्ताभन्दा कम्ता जति सक्छ कम हुने गरी, बरु स्टक मिस होस्, बाई गर्न मिस होस्, नो प्रब्लम, तर एसएल चाहिँ तपाईँले जति सक्छ कम हुने गरी तपाईँले चाहिँ बाई साइड बाई पोजिसनहरू लिएर चाहिँ काम गर्न सकिन्छ होइन। फ्रम डेली पोइन्ट अफ भ्यूबाट मार्केटलाई चाहिँ हामी 2541 एटलिस्ट हामी देख्ने सम्भावना निकै नै धेरै छ। मैले चाहिँ त्यही अनुसारले मार्केटलाई हेरिराखेको छु। अझ विकली टाइम फ्रेममा त हामी 2400को अनुहार देख्ने किसिमको चाहिँ पार्टमा पनि छौँ। ओके, सो भल्युम पर्सपेक्टिभबाट कुरा गर्ने हो भने अहिले मार्केटमा करिब करिब 4 बिलियन होइन, 4 अर्बको हाराहारी मार्केट आइरहेको छ। अब मार्केटको जुन किसिमको चाहिँ यो डाउनवर्ड मोमेन्टम छ, मार्केटमा सेलर्सको चाहिँ इन्ट्रेस्ट अब कम भयो भन्ने किसिमको चाहिँ यदि भल्युम पर्सपेक्टिभबाट हामीले हेर्ने हो भने मार्केटमा हामीलाई चाहिँ अपवर्ड मोमेन्टम जानु अगाडि चाहिँ भल्युम मेबी 3 बिलियनभन्दा तलको भल्युम देखिसकेपछि मात्रै सेलर्सको इन्ट्रेस्ट मार्केटमा कम हुन थालेको छ। सो मार्केटले बिस्तारै एउटा अपवर्ड मोमेन्टम त्यतिखेर लिन सक्ला भन्ने किसिमको भल्युम पर्सपेक्टिभलाई पनि हामी ध्यानमा राखेर अब्जर्भ गर्दै गरौँला नै र डेली पर्सपेक्टिभको मार्केट कन्डिसन के हुन सक्छ भन्ने कुरा त यहाँहरू समक्ष राखि नै हालेँ मैले। ओके, धेरै कुरा त यहाँहरूलाई भन्नु छैन, मात्र यति भन्छु यो जुन किसिमको फलिङ मोमेन्टम आएको छ त्यसपछि अपवर्ड मोमेन्टममा एकदमै कमजोरी देखियो। मैले बारम्बार यहाँहरूलाई भन्दै आइरहेको थिएँ, बाई साइड लिक्विडिटी स्मार्ट मनीले एन्टायरली चाहिँ स्विप गरेको अवस्था छ र अब यो फलिङ मोड चाहिँ इन अ वे होइन, compare to the immediate previous swings होइन, अप ओर डाउन मुभ्स, यो चाहिँ इम्पल्सिभ मुभको रूपमा आएको छ। That is why until and unless we will get some one impulsive buyers move, मार्केटमा पोजिटिभ, स्ट्रङली पोजिटिभ हुन सक्ने छैन। हामीलाई मार्केटमा पोजिटिभ हुनलाई इम्पल्सिभ बायर्स मुभ आइसकेपछि अनि जब करेक्टिभ मुभ आउँछ which will be very much weaker than the impulsive buyers move होइन, इम्पल्सिभ अपवर्ड मुभ, त्यतिखेर चाहिँ मार्केटमा चाहिँ हाम्रो मनी इन्जेक्सनहरूले चाहिँ प्रपर डेस्टिनेसन डिरेक्सन चाहिँ लिन सक्छ भने मतलब अपवर्ड डिरेक्सन लिन सक्छ र प्रफिटेबल बनाउने भन्ने सम्भावना धेरै नै हुन्छ। त साथीहरू, मार्केटलाई यही ढङ्गले चाहिँ यहाँहरू समक्ष मैले आज राख्ने प्रयत्न गर्दैछु। अब हामी जाउँ इन्ट्राडे टाइम फ्रेमको। इन्ट्राडे टाइम फ्रेमको पर्सपेक्टिभको एनालाइसिस कुन अर्थमा इम्पोर्टेन्ट छ त भन्दाखेरि नेक्स्ट विक होइन, अब मार्केट सुरु भइसकेपछि सन्डे मन्डेतिर मार्केटमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ इन्ट्राडे पर्सपेक्टिभबाट मार्केटमा एन्ट्री गर्ने नगर्ने डिसिजनहरू लिनको लागि चाहिँ सजिलो कसरी बन्छ भन्ने किसिमको चाहिँ हेर्नको लागि इम्पोर्टेन्ट हुन्छ। अहिले स्मार्ट मनी पर्सपेक्टिभमा इन्ट्राडे चाहिँ स्ट्रक्चर हेर्ने हो भने lower low lower high lower low lower high र लोवर लो बनाउनलाई मार्केट आइरहेको छ। सो इन्ट्राडेमा चाहिँ यदि यही मार्केट सिनेरियोबाट माथि जाने हो भने चाहिँ इन्ट्राडे बुलिस हुनको लागि कमसेकम यसले चाहिँ 2656लाई ब्रेक गरेर माथि मुभ हुनुपर्ने हुन्छ। त्यो सम्भावना चाहिँ अलिक कम नै छ, किनभने यो जुन daily time frame higher time फ्रेमको चाहिँ डिमान्ड जोनलाई चाहिँ ब्रेक गरिसकेको कारणले गर्दाखेरि चाहिँ मार्केट चाहिँ अब थोर बहुत चाहिँ तलै आउने किसिमको चाहिँ यो तपाईँको M15 time फ्रेमले पनि देखाइ नै राखेको छ। सो ओभरअल हाम्रो चाहिँ विकली, डेली र इन्ट्राडे टाइम फ्रेमको मार्केट पर्सपेक्टिभ के कसरी रहेको छ यहाँहरू समक्ष मैले राखिहालेँ। त्यही अनुसारले आउँदा दिनमा तपाईँको आफ्नो डिसिजन मेकिङको लागि मेरो आफ्नो आजको प्रस्तुति तपाईँको लागि के कति फ्रुटफुल रह्यो भन्ने कुरा यहाँहरूले मलाई फिडब्याकमा आफ्नो ओपिनियन पनि राख्नुहोला। भिडियो मन परेको खण्डमा मलाई चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र यदि यो महत्त्वपूर्ण भिडियो जस्तो तपाईँलाई पक्कै पनि लागेको छ भने आफ्नो साथीभाइमाझ आफन्तमाझ सेयर पनि गरिदिनु होला। तपाईँको थोरै सपोर्टले मेरो आफ्नो च्यानललाई ग्रो गर्नको लागि मद्दत मिल्नेछ भने र यहाँहरू समक्ष अझै थुप्रै राम्रा राम्रा महत्त्वपूर्ण टेक्निकल एनालाइसिस जोडेर भिडियोजहरू लिएर आउन मेरो लागि चाहिँ प्रेरणाको स्रोत बन्न सक्छ। त साथीहरू, यति भन्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट आजलाई बिदा हुन चाहे। नमस्कार।